ल मित्रहरू, गुड मर्निङ फ्रम भैरवा है। Have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्। ल आज भैरवाको मौसम कस्तो छ हेरौँ है त। आज चाहिँ डेन्जर छ है भैरवाको मौसम। ल मित्रहरू, यी पुरै हुस्सो लागेको छ आज। ए बत्ती बाल्दा पनि देखेको छैन भनेपछि डेन्जरै हुस्सो लागेको छ है आज। अहिले उता गएर देखाउँछु है त। ल त मित्रहरू, आज यस्तो छ है भैरवाको मौसम। Have a nice day सबैजनालाई। ल त मित्रहरू, आजको मौसम चाहिँ यस्तो छ है, छ्याप्प हुस्सो लाग्छ आज चाहिँ, हुस्सोले डम्म पारेछ है आज चाहिँ। ल अब जाडो सुरु भयो जस्तो छ है भैरवामा पनि, कुहिरो भुत्तै लागेको छ, चरा कराइरहेछ है। ल त मित्रहरू, have a nice day सबैजनालाई। बिहान बिस्तारै उठेपछि चाहिँ यसो अगाडिको फोहोर सोहोर यसो दुई चारवटा हुन्छ, पिकअप गर्नु होला। हवस् त, धन्यवाद। मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि यो फोहोरको व्यवस्थापन गर्नुहोला। सबै किराना पसल, दोकान, कपडा पसल जे जे हुन्छ त्यसले आफ्नो अगाडि यसो डस्टबिन राख्न चाहिँ सक्नुहुन्छ है। मित्रहरू, सबैले आफ्नो अगाडि चाहिँ डस्टबिन चाहिँ राख्नु होला कि। बल्ल डस्टबिन राखेको कतिकोमा त छ पनि होइन, तर म्याक्सिमम् 90-95% दोकान अगाडि चाहिँ छैन कि डस्टबिन, त्यही 5%को अगाडि होला नै त होइन, अरूको अगाडि छैन है। प्लिज राख्नुहोस् आफ्नो कार्यालय अफिस अगाडि ठ्याक्क डस्टबिन राख्नुभयो भने मान्छेले पनि त्यहीँ फाल्छ, बल्ल पो सफा हुन्छ, नै त फोहोरको फोहोरमै रहन्छौँ है। ल ख्याल गर्नुहोस्, यदि बिजनेस गरेपछि एउटा डस्टबिन राख्ने औकात त पक्कै होला होइन, छैन भने त के भनौँ र खै है। ल आफ्नो अगाडि छाकछुक सफा राख्नुहोस्, निट एन्ड क्लिन बनाउनुहोस्, बल्ल राम्रो हुँदै जान्छ है। ल त मित्रहरू, सबैले राख्नु होला आफ्नो अगाडि डस्टबिन। र सूर्यदेव हाम्रो मित्रहरूलाई ज्ञान बुद्धि अकल सबै दिनुहोला। जय सूर्यदेव। केटा, यो हाम्रो कान्छी बजार हो है, कान्छी बजार। आज पनि म यहाँ आलु र प्याज लिन आएको छु है त। त्यहीँ हालिदिनु, त्यहीँ हालिदिनु। आलु र प्याज लिन आएको छु यहाँ। ल है, हाम्रो यो कान्छी बजार हो है केटा, हेर धेरैले त मिस गर्यो होला कान्छी बजारलाई पनि। यस्तो चाहिँ यो चाचालाई चिन्छस् केटा हो? चिन्दैनस् तिमीहरूले। ल हेरे यस्तो छ है हाम्रो कान्छी बजार। फेरि एक राउन्ड देखाइदिन्छु ट्याक्क लागेर। अहिले त ठुलो भएछ कान्छी बजार पनि। ल है त केटा मजा आयो। ल है केटा हो, यो फुल पनि यस्तरी फुलेछ है, र मौरी पनि लागेछ हेरे, मौरीको ट्याक्क हेर्नु है, दामी हो नि है, मस्त लाग्ने रहेछ यार यो फुलमा मौरी। टन्नै मह निक्लिने रहेछ क्या, टन्नै छ त मौरी यार। ए भित्रभित्र पुरै छ कि, देखिस् नि केटा भित्रभित्र मौरी यस्तरी छ है यसमा मौरी। ल यो म यो कोठामा सर्दैछु, मेरो सबसे पुरानो कोठामा। अब यहाँ चाहिँ मिलाएर छ्याक्क बनाउनु छ है। अहिले चाहिँ यस्तो सल्लाह थालिङ छ, हेर्दै जाऊँ है के कस्तो हुन्छ। ल है त केटा हो, आज यतै सेटल हुँदैछ है, हेरौँ कस्तो हुन्छ, बन्दैछ है केटा हो, कोठा बन्दैछ है। हाम्रो मम्मीले केही भन्दै हुनुहुन्छ केटा तिमीलाई सन्देश भनिदिनु, भन्नु न केटा हो भनेर एकचोटि भन्नु न जोडले के हाम्रो मम्मीले पनि दिएर चाहिँ।
केटा हो।
ल यता केटा यो नास्ता लिएर आउनुभयो हाम्रो मम्मीले, अब नास्ता खाने हो होइन मम्मी? Thank you है नास्ताको लागि मम्मी। मित्रहरू अहिले यतिको रेडी भएछ, हेर्दै जाऊँ साँझ कस्तो हुन्छ है त। अहिले चाहिँ यतिसम्म मात्र भएछ है, हुँदैछ यसको मेन्टेनेन्स, अझै सरसफाइ हुँदैछ है। ल है त, ल मित्रहरू अहिले चाहिँ यस्तो भयो है, यो छ्याक्क भयो है।
ल है त। ल मित्रहरू, आजको सनसेट चाहिँ यस्तो छ है, ठ्याक्क फ्याक्ट्रीनिर जाने रहेछ है सनसेट। पब्जीवाला फ्याक्ट्री हो है त्यो, पब्जीवाला फ्याक्ट्री। ल है त मित्रहरू, यस्तो छ है आजको सनसेट। ल है मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream है। आज त हुस्सो लाग्छ है, मजाले ढुप्पो हुस्सो लाग्न सुरु गरिसकेको छ अहिलेदेखि। भोलि बिहान त हुप्पै हुन्छ होला है, अहिलेदेखि हुस्सो लाग्न सुरु गरेछ है त। ल त मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video है गाइस। कस्तो भएछ यता चाहिँ, ल ठिकै छ त। ल त मित्रहरू, हाम्रो सेरीहरू के गर्दैछन् हेरौँ है। सेनापतिहरू खाना खाँदैछन् कि यिनीहरू खाना खाँदैको भर्खरै। एउटाले यहाँ खाँदैछ, एउटाले यहाँ खाँदैछ। ल त मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream, good night केटा हो।